यो फुलहरू चाहिँ हेर्नुहुँदैछ लालुपातेको हो। मेरो लास्ट इयर चाहिँ यसरी एकदमै राम्रोसँगले फुलेको थियो अनि यसको प्लान्टहरू चाहिँ मेरोमा अहिले बचेको छ र म आज त्यसैमा मलहरू थप्ने कामहरू पनि गर्नेछु। आउनुहोस्, म हजुरहरूलाई मेरो यो लालुपातेको प्लान्टहरू देखाउँछु। नमस्ते साथीहरू, मेरो फुलबारीमा हजुरहरूलाई स्वागत गर्दछु। आजको यस भिडियोमा हजुरहरू समक्ष म सेयर गर्नेछु मेरो लालुपातेको प्लान्टहरू के कस्तो छ अनि यसमा चाहिँ म मलहरू थप्ने काम पनि गर्नेछु, किनभने यसमा माटोहरू के कति भएको छ म हजुरहरूलाई देखाउँदै जानेछु। र अब चाहिँ हामीले लालुपातेको लास्ट इयरको प्लान्टहरू छ भने मलहरू थप्ने कामहरू गर्दै गर्नुपर्छ साथीहरू। हजुरहरूको पनि छ भने चाहिँ यसरी नै मलहरू लगाउने काम गर्नुहोस् होला। अनि यसमा एकदमै राम्रोसँगले फुल फुल्छ फेरि आउँदो दिनमा। यसपालि चाहिँ मैले लालुपातेको त्यति धेरै कटिङहरू लगाएको थिइनँ, दुई चारवटा कटिङ लगाएको थिएँ, त्यो पनि यो प्लान्टहरूको लगाएको थिइनँ मैले, अरू प्लान्टहरूको लगाएको थिएँ। त्यो चाहिँ एकदमै सानो सानो नै छ। र मैले चाहिँ लास्ट इयरको मेरो प्लान्टहरू थियो, त्यसैले गर्दाखेरि कटिङहरू बनाइनँ साथीहरू। यदि हजुरहरूले कटिङ बनाउनु भएको छ भने अहिले एकदमै राम्रोसँगले ग्रोथ भइरहेको छ होला। र मेरो चाहिँ यो लास्ट इयरको प्लान्टहरू छ र यिनीहरूमै म मलहरू थप्ने काम चाहिँ गरिरहेको छु आज। हेर्नुहोस् त, मेरो यो लास्ट इयरको सबै प्लान्टहरू रेड कलरको फुल फुल्ने प्लान्ट हो अनि यसमा एक दुईवटा मेरो येल्लो कलरको फुल्ने पनि छ साथीहरू। र यसमा मैले माटो मिश्रण चाहिँ अघिबाटै बनाएर रेडी गरिसकेको छु। यसमा मेरो गार्डन सोइल छ अनि मैले मलहरू हालेर मैले रेडी बनाएको छु र यो माटोहरू चाहिँ म मेरो यो प्लान्टहरूमा लगाइदिनेछु। हेर्नु सक्नुहुँदैछ, मल एकदमै मैले राम्रोसँगले बनाइसकेको छु यो माटो मिश्रणहरू। अनि हामीले यसरी गमलाको माटोलाई चाहिँ अलिकति हल्का चलाइदिनुपर्छ र अलिकति हलुको बनाइदिनुपर्छ। यसरी हामीले हलुको बनाइदिँदाखेरि चाहिँ यो नयाँ लगाएको माटो मिश्रणसँग राम्रोसँगले मिक्स हुन्छ हाम्रो यो पुरानो माटोहरू। र यसमा एकदमै पानीहरू धेरै परेर या बर्खाको पानीले गर्दाखेरि अलिक कडा भइरहेको हुन्छ र हामीले यसरी चलाएर हलुको बनाइदिनुपर्छ। अनि चाहिँ मैले यसरी सबै यो माटो मिश्रणहरू चाहिँ लगाइरहेको छु। हजुरहरूको पनि लास्ट इयरको यसरी लालुपातेको प्लान्टहरू छ भनेदेखि त्यसमा अब मलहरू थप्ने काम गर्नुहोस् होला। र दसैँ तिहारमा एकदमै राम्रोसँगले फुल फुल्छ या तिहारदेखि अलिक पछि पनि फुल फुल्न सक्छ। मेरोमा चाहिँ अलिकति ढिलै फुल्छ लालुपातेको फुलहरू। र हेर्नु सक्नुहुँदैछ, यो हेर्नु त मेरो एकदमै यो पोली ब्यागमा लगाएको माटो यसरी बाहिरबाट जरा निस्किने भइसकेको छ। हेर्नुहोस् त, यी बर्खाको पानीले एकदमै बेसी चुटेर अनि पानीहरू माटोहरू पनि यसरी बगाएर चाहिँ माटोहरू एकदमै कम्ती भएको हुन्छ प्लान्टरमा। अनि यसमा हामीले यसरी माटोहरू हल्का चलाइदिनुपर्छ र अलिक हलुको बनाएपछि चाहिँ यसमा फेरि हामीले नयाँ माटो मिश्रणहरू थपिदिनुपर्छ साथीहरू। र मैले यसरी नै गरिरहेको छु। यो चाहिँ मेरो सबै यसरी नै पोली ब्यागमा लगाएको प्लान्टहरू छ कतिवटा, अनि कतिवटा चाहिँ गमलामा छ। र मैले यो पालि पनि यही पोली ब्यागमा नै लगाइरहेको छु यो प्लान्टहरूलाई। अनि यसैमा म यसरी माटो मिश्रणहरू लगाइदिन्छु। मैले यसलाई चाहिँ कटिङ पनि गरेको थिएँ, पहिला प्रुनिङ गरिदिएको थिएँ। फुलिसकेपछि फुलहरू सबै ओइलाउन थालिसकेपछि चाहिँ मैले प्रुनिङ गरिदिएको थिएँ। त्यसपछि चाहिँ नयाँ पाउलाहरू आएर एकदमै राम्रोसँगले ग्रोथ पनि भइरहेको छ यो प्लान्टहरूको, हेर्नु सक्नुहुँदैछ। अनि सबै यो प्लान्टहरू चाहिँ मेरो यसरी नै यो पोली ब्यागमा नै लागेको छ। पोली ब्यागहरू चाहिँ ठुलो ठुलै छ साथीहरू, यो मेरो पोलिथिनहरू अलिक ठुलो नै छ, त्यसैले गर्दाखेरि म यसमा नै फेरि माटो मिश्रण थपिदिइरहेको छु। हजुरहरूले यसरी पोली ब्यागमा लगाउनु भएको छ भने या ठुलो छ भने चाहिँ यसरी थपिदिँदा हुन्छ, नत्र भने चाहिँ हजुरहरूले फेरि यसलाई अर्को गमलामा पनि सार्नु सक्नुहुन्छ। तर अहिले गमलामा सार्दाखेरि चाहिँ धेरै माटोहरू नचलाइदिनुहोस् होला, हल्का पोलिथिन निकालेर लगाउनुहोस् होला साथीहरू। र यसमा पनि मेरो रेड कलरको नै फुल फुल्छ, यसमा पनि मैले यसरी माटो लगाइदिँदैछु, हेर्नु सक्नुहुँदैछ। र यसरी हजुरहरूले पनि आफ्नो पोइन्सेटियाको प्लान्टहरूलाई चाहिँ केयर गर्ने बेला भइसकेको छ। हजुरहरूले कटिङहरू लगाउनु भएको थियो भने चाहिँ जुन जुलाईमा लगाउनु पर्ने हुन्छ कटिङ चाहिँ। अनि अहिले एकदमै राम्रो ग्रोथ भइरहेको हुन्छ कटिङको पनि। अनि यतिमा चाहिँ मैले लगाइसकेँ र अझै मेरो अरू पनि बाँकी छ प्लान्टहरू, म सबैमा लगाउने छु। हेर्नुहोस् त, मेरो यो प्लान्टहरूको ग्रोथ एकदमै राम्रोसँगले भइरहेको छ। अनि यही प्लान्टहरूलाई चाहिँ म यसरी माटो मिश्रण थपिदिएर चाहिँ राख्नेछु र आउँदो दिनमा एकदमै राम्रोसँगले फुल पनि फुल्नेछ यसमा मेरो। र हेर्नु सक्नुहुँदैछ, यो चाहिँ सबै मेरो रातो हो, रेड कलरको साथीहरू। र यो रेड कलरकोमा पनि मैले यसरी माटो मिश्रणहरू हालिसकेँ। अनि अर्को एउटा मेरो येल्लो कलरको पनि छ, अन्त अझै अरू रेड कलरको पनि छ र म तिनीहरूमा पनि सबै माटोहरू हालिदिन्छु। अनि यो चाहिँ मेरो येल्लो कलरको हो, यसको चाहिँ पोलिथिन यसरी च्यातिसकेको छ, हेर्नुहोस् त, मैले बाँधेर दिएको थिएँ र यसलाई चाहिँ म निकालेर अर्को गमलामा सारिदिन्छु। र मैले यसरी बिस्तारै निकालेर चाहिँ अर्को गमलामा सारिदिनु भनेर सोचेको थिएँ, तर यसको चाहिँ माटो एकदमै यो फुटिहाल्यो क्या साथीहरू। हेर्नुहोस् त, यसबाट जराहरूसँग चाहिँ मैले अलग्गै थपक्क राखिदिनु पऱ्यो भनेको थिएँ। यसरी माटो फुटेर चाहिँ म अब यसलाई र पनि थपक्क राखिदिन्छु। धेरै अहिले हामीले गरमहरू पनि छ, त्यसले गर्दाखेरि यसको जराहरू चाहिँ धेरै चलाउनु हुँदैन, फेरि प्लान्ट खराब हुनसक्छ। र मैले यसरी थपक्कसँगले राखेर चाहिँ माथिबाट माटो मिश्रण हालिदिँदैछु। र यो गमलाको चाहिँ मेरो पोली ब्याग चाहिँ सबै च्यातिएको थियो, त्यसैले मैले अर्को गमलामा सार्नु नै पर्ने थियो। त्यसमा चाहिँ मैले माटो मिश्रण थप्नु मिल्थेन साथीहरू, यसैले गर्दाखेरि यसमा सारिदिएँ। हेर्नुहोस् त है। अनि यो चाहिँ मेरो येल्लो कलरको फुल फुल्ने हो र यसमा पनि एकदमै राम्रोसँगले फुल फुल्छ, एकदमै लाइट येल्लो कलरको फुल फुल्छ यो प्लान्टले। र हजुरहरूले मैले अघि पनि भिडियो देखाइसकेको छु, लास्ट इयरको मेरो प्लान्टहरूमा एकदमै राम्रोसँगले फुलहरू फुलेको थियो लालुपातेको। र यसरी हेर्नुहोस् त, मैले यसलाई पनि सारिदिइसकेको छु। अनि यसरी अलिकति जराहरू हल्लियो भनेदेखि चाहिँ हजुरहरूले फेरि डाइरेक्ट घामले भेट्ने ठाउँमा नराख्नुहोस्, अलिक सेडी एरियामा राख्नुहोस् होला साथीहरू। र मेरो अर्को पनि प्लान्ट छ, त्यसमा पनि म माटो मिश्रण हालिदिनेछु। यसरी सबै मैले आज चाहिँ मेरो पुरानो गमलाको माटोहरूमा नै, मेरो प्लान्टहरूमा नै यसरी माटो मिश्रण थप्ने काम मात्रै गरिरहेको छु। मैले यसलाई रिपोर्ट गर्ने काम गरेको छुइनँ र यसरी माटो मिश्रण थपिदिँदैछु। अनि हल्कासँगले हामीले यो पुरानो माटोलाई चाहिँ चलाइदिनुपर्छ, किनभने एकदमै टाइट भएर बसेको हुन्छ यो माटोहरू चाहिँ हाम्रो गमलाको। त्यसैले गर्दाखेरि यसरी हल्का चलाइ चाहिँ दिनुपर्छ साथीहरू। र हजुरहरूले यसमा अब फेरि अलिक दिनपछि चाहिँ लिक्विड फर्टिलाइजर दिँदाखेरि हुन्छ। यसमा सरसौको खलीको त्यो बनाएको हुन्छौँ हामीले, जुन चाहिँ मस्टर्ड केकको लिक्विड फर्टिलाइजर, त्यो एकदमै पातला गरेर दिँदाखेरि हुन्छ अनि एकदमै राम्रोसँगले फुल पनि फुल्छ। र मैले यसलाई पनि यो मेरो एउटा सानो खन्ने यस्तो छ, त्यसले चाहिँ मैले खनिरहेको छु, हेर्नुहोस् त। र यसरी माटो चलाइदिएपछि चाहिँ म यसमा फेरि माटो मिश्रण थपिदिन्छु। र यो गमला पनि मेरो साइडमा अलिकति फाटिरहेको छ र पनि मैले यसैमा माटो थपिदिइरहेको छु साथीहरू। र यसरी हेर्नु सक्नुहुँदैछ, मैले माटो चाहिँ मजाले माथिसम्म थपिदिँदैछु। हजुरहरूले पनि यसरी माथिसम्म माटोहरू थपिदिनुहोस् होला। अब चाहिँ एकदमै माटोहरू घटेको हुन्छ, बर्खाको पानीले पखालेर चुटेर पानी धेरै भएर चाहिँ बगाएको हुन्छ अनि माटो एकदमै घटेको हुन्छ हाम्रो प्लान्टरहरूको। यसैले गर्दाखेरि यसरी थपिदिनुपर्छ र आउँदो दिनमा एकदम राम्रोसँगले फुल फुल्छ। अनि मल माटो मिक्स गरेर चाहिँ थपिदिनुहोस् होला अब चाहिँ। अनि त्यसपछि फेरि हामीले लिक्विड फर्टिलाइजरहरू पनि युज गर्नुपर्छ यो प्लान्टहरूमा। यसरी हेर्नु सक्नुहुँदैछ, यसमा पनि मैले माटो मिश्रणहरू थपिसकेँ र चाहिँ अब म यिनीहरूलाई सबै साइडमा राखिदिन्छु। यहीँ म साइडमा राखिदिन्छु जहाँ चाहिँ बिहानको घामले भेट्छ अनि दिउँसोको एकदम तातो घामले चाहिँ भेट्दैन साथीहरू।
र हजुरहरूको पनि पोइन्सेटियाको लास्ट इयरको प्लान्टहरू छ भने अब यो कामहरू गर्नुहोस् होला साथीहरू।
र हेर्नु सक्नु।
र आउँदो दिनमा एकदमै राम्रोसँगले फुलहरू फुल्नेछ। र मैले चाहिँ सबै यसरी राखिसकेँ अनि पानी मजाले दिएर चाहिँ म अब यसलाई यहीँ राखिदिनेछु। हजुरहरूले पनि यसरी नै केयर गर्नुहोस् होला। Happy gardening.